दोस्रो लकडाउन भएको व्यक्तिको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु, जो चाहिँ यो लकडाउन चाहिँ नि यो व्यक्तिको लागिलाई नि श्राप भएन, यो व्यक्तिको लागिलाई के भयो थाहा छ? आशिष भयो। लकडाउन चाहिँ विश्वासीको लागिलाई श्राप हुँदै होइन। तपाईँ भन्दै हुनुहुन्छ र पास्टर विनय जागिर गएको छ, हाम्रो हेल्थ डाउन भएको छ, हाम्रो आफ्नो आफन्त मरेको छ, हाम्रो आफ्नो आफन्त बिरामी भएको छ, लकडाउन भएको छ, क्वारेन्टाइन भएर बस्नु परेको छ। तर म आज तपाईँलाई बताउन चाहन्छु, यो तपाईँको लागिलाई श्राप हुँदै होइन। किन थाहा छ? किनभने परमेश्वरले यो लकडाउनमा पनि तपाईँ केही कुरा गरेको चाहनुहुन्छ। आइडियली नबस्नुहोस्, बिरामले मलाई मार्छ, ओ बिरामले मलाई सखा पार्छ, ओ लकडाउन बढेको बढै छ भनेर त्यसरी नबस्नुहोस्। यहाँ यो के अरे चेलाहरू के भयो, अब यस्तो त गइहाल्नु भयो भनेर लकडाउनमा नि त्यतिकै बसेको छैन, प्रार्थना गरेको छ। हालेलुया। के गरेको छ अरे? प्रार्थना गरेको छ। अर्को व्यक्ति जो अत्यन्तै लकडाउन भएको छ, त्यो व्यक्तिको नाम के हो थाहा छ? पावल। सबैले भन्नु त पावल, प्रेरित पावल। प्रेरित पावल प्रेरित 16 अध्यायमा झ्यालखानमा हालियो। हेर्नुहोस् है, झ्यालखानमा हालियो। तर झ्यालखानको बादमा ऊ बाहिर निस्किएको छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, उसको पहिलो झ्यालखान नि, हेर्नुहोस् है, पहिलो झ्यालखान चाहिँ ऊ रोममा 2 वर्ष बस्नु पर्यो। यो 2 वर्षको अवधिमा उसले चार चारवटा पत्र चाहिँ नयाँ नियमको मण्डलीहरूलाई लेखेको छ। अनि त्यो पत्रहरू चाहिँ कुन कुन हो भन्दाखेरि चाहिँ हो कलासीको मण्डलीलाई उसले पत्र लेखेको छ, उसले एफिसीको मण्डलीलाई पत्र लेखेको छ, फिलिपीको मण्डलीलाई पत्र लेखेको छ, अनि फिलेमोनको पत्र पनि उसले नै लेखेको। तर यहाँ हामी के देख्दछौँ भन्दाखेरि चाहिँ पावलले झ्यालखानमा उसलाई के अरे चेनले बाँधेर राखेको छ, लकडाउन भएर बसेको छ। तर हामी के देख्दछौँ भन्दाखेरि झ्यालखानलाई नै उसले प्रार्थनाको सेन्टर बनाए, झ्यालखानलाई नै उसले प्रिन्टिङ प्रेस बनाए, परमेश्वरको प्रतिज्ञा, परमेश्वरको त्यो प्रकाशलाई पाएर लेख्दैछ, पाउँदैछ, लेख्दैछ, पाउँदैछ, लेख्दैछ, पाउँदैछ, लेख्दैछ, प्रार्थना गर्दैछ। यो लकडाउनले पनि पावललाई त लेख्नुबाट रोकेको छैन, प्रार्थना गर्नुबाट रोकेको छैन। तपाईँलाई चाहिँ केले रोक्दैछ आज? टिभीले रोक्दैछ, खानेकुरोले रोक्दैछ तपाईँलाई, अब मरिन्छ कि भन्ने कुरोले रोक्दैछ। पावलको त वकालत गर्ने व्यक्ति पनि कोही थिएन, तर पावलले यो लकडाउनलाई चाहिँ के गरेको छ? प्रार्थना गर्न। सबैले मसँग भन्नु त, प्रार्थना गर्न। पावल त्यतिकै बसेको छैन नि। प्रभुको सेवा गर्दाखेरि त झ्यालखानमा लकडाउन हुँदो रहेछ। अब तपाईँलाई यो भन्नु होला, कोरोना भाइरसको लकडाउनले हामीलाई घरमा राख्यो। तर म तपाईँलाई बताउन चाहन्छु, घर तपाईँले प्रार्थनाको नि प्रेयर टावर बनाउनुहोस्। हालेलुया। मान्छेहरूलाई प्रार्थनाको विषय माग्दैन, प्रार्थना गर्नुहोस्। अरूलाई उत्साह गर्नका लागिलाई तपाईँले हो फेसबुकमा पोस्ट लगाउनुहोस्, अरूलाई इन्करेज गर्नको लागिलाई भिडियो बनाउनुहोस्, अरूलाई कल गर्नुहोस्। हामी तपाईँहरूको लागिलाई प्रार्थना गर्दैछौँ। पावललाई झेलखानमा राखेको छ रोममा है, दुई दुई वर्षसम्म रोममा ऊ चाहिँ झेलखानमा परेको छ। ऊ झेलखानमा पर्दाखेरि बाहिर एफिसीको मण्डली, कलासीको, फिलिपीको मण्डली र फिलोमनको जीवनमा समस्या छ। तर यो समस्यालाई समाधान गर्नुको लागि यहाँ तपाईँले के देख्नुहुँदछ भने हो रोमको इम्प्रिजन लकडाउनमा चाहिँ पावलले के गरेको छ, दुई दुई वर्षसम्म जेलमा बसेको छ। त्यहाँ काँडे तार लगाइएको छ उसको लागिलाई, उसलाई ठिङ्ग्रा लगाइएको छ, उसलाई चेनले बाँधिएको छ। तर उसले यो लकडाउन चाहिँ नि मण्डलीको लागिलाई प्रार्थना गर्नको लागि। आज तपाईँ पनि लकडाउनमा हुनुहुन्छ, तर बाहिरको व्यक्तिको लागिलाई नि तपाईँ स्वतन्त्रताको लागिलाई प्रार्थना गर्न सक्नुहुनेछ। सबैले मसँग भन्नु त आमेन। पावलले चाहिँ के गर्यो, उसले यो लकडाउनको समयलाई, ऊ जेलमा भएको समयलाई उसले के गरेको छ थाहा छ? बाहिर भएको तीनवटा मण्डली, एफिसीको मण्डली, कलासीको मण्डली र फिलिपीको मण्डलीलाई के गरेको छ? यहाँ तपाईँले के देख्नुहुँदछ, पत्र लेखेर के गरेका छन् पावलले त्यो मण्डलीको समस्यालाई समाधान गरेका छन्। अनि अर्को चाखलाग्दो कुरो चाहिँ के छ भने नि, सुन्नुहोस् है, यहाँ।
फिलोमोनको पत्र पनि लेखेको छ। अनि फिलोमोनको पत्र चाहिँ कोही के अरे झेलखानमा हुँदाखेरि लेखेका हुन्। अनि फिलोमोनको पत्रमा चाहिँ एकजना व्यक्तिको बारेमा जिकिर गरिएको छ जसको नाम चाहिँ ओनेसिमस हो। अनि ओनेसिमस चाहिँ धेरैजना बाइबल विद्वानहरूले के भन्ने गर्छन् भने ओनेसिमस चाहिँ फिलोमोनको नोकर थिए। अनि ओनेसिमसले चाहिँ फिलोमोनको चाहिँ पैसा चोरी गरेर ऊ पनि त्यतिखेर रोमको झ्यालखानमा के अरे ओनेसिमस पनि थियो भनेर धेरै विद्वानहरूले भन्ने गर्ने गर्दछन्। तर हामी यहाँ के देख्दछौँ भने नि फिलोमोनको पत्र लेख्दै गर्दाखेरि पावलले कहाँबाट लेखे? झ्यालखानमा, लकडाउनबाट लेखे। बाहिर ओनेसिमस के अरे झ्यालखानमा छन् अनि फिलोमोनको बिचमा फिलोमोन चाहिँ मालिक अनि ओनेसिमस चाहिँ नोकर। अब यी व्यक्तिहरूको बिचमा भएको प्रब्लमलाई पावलले सल्भ गरिरहेका। पावलले फिलोमोन र ओनेसिमसको सम्बन्धलाई मिलाउने काम गरेको छ। एउटा चोरलाई पावलले लकडाउनमा पनि नि ख्रीष्ट येशूको चेला निर्माण गरेको छ। पावलले जेलमा आइडली सुतेर बिताउन सक्थ्यो, तर ओनेसिमसलाई सुसमाचार सुनाएर एउटा चोरको चरित्रलाई परिवर्तन गरेर तपाईले देख्नुहुँदछ भने पावलले कस्तो मजाले भनेका छन्। किनभने फिलोमोनमा अध्याय छैन, एउटै मात्रै अध्याय छ। म फिलोमोन 10 र 11 पद तपाईको लागिलाई पढ्न चाहँदछु, जहाँ यहाँ पावलले यसरी भन्दछन्, मेरा छोरा ओनेसिमस का निम्ति म निवेदन गर्दछु। फिलोमोनको लागिलाई ओनेसिमस चोर थियो, तर पावलले त्यही चोरलाई परिवर्तन गरेर नि, चोरलाई ख्रीष्टको शिक्षाबाट भिजाएर नि, हेर्नुहोस् त लकडाउनमा पनि कसैको जिन्दगी पावलले परिवर्तन गर्दैछ। तर आज हामी कति आइडली बसेका छौँ। यो लकडाउनले हामीलाई धेरै खान्ते बनाएको छ, धेरै टिभी हेर्ने व्यक्ति बनाएको छ, हामीलाई युट्युबमा सर्च गर्ने व्यक्ति बनाएको छ, हामीलाई फेसबुकै बनाएको छ। तर आज म तपाईँलाई यो चुनौती दिन चाहन्छु, तपाईँ पावलले जस्तै नै यो समयलाई कसैको जिन्दगी परिवर्तन गर्नका लागि युज गर्नुहोस्। हालेलुया। यहाँ बाइबलले के भन्दछ? एउटा चोरलाई यति परमेश्वरको वचनबाट परिवर्तन गरेको छन् पावलले। 10 पदले भन्दछ, मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। हेर्नुहोस् त, लकडाउनको बेलामा पनि ओनेसिमसको लागिलाई चाहिँ पावल चाहिँ पिता बने। यति धेरै माया गरेका छन् लकडाउनको बेलामा पनि पावलले ओनेसिमसलाई। अनि यहाँ बाइबलले भन्दछ, अवस्थामा म पिता बनेको छु, अनि तिनको के अरे तिनी अगाडिको निम्ति मेरो तिम्रो निम्ति बेकमको थिए। ओनेसिमस पहिला बेकामको थियो, तर पावलले यो लकडाउनलाई यति मजाले युज गर्दछन्। अनि बाइबलले के भन्दछ? अब त्यो पहिला बेकामको थियो, तर अब यहाँ पावलले के भन्दछन् कि तर अहिले त तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। सबैले मसँग भनौँ न आमेन। हेर्नुहोस् है, पावलले यो हो लकडाउन चाहिँ प्रिजनमा भएको लकडाउन चाहिँ नि कम्प्लेन गर्नको लागि युज गर्न सक्थ्यो, तर पावलले चाहिँ के गरे थाहा छ? उसले चाहिँ मण्डलीको लागि प्रार्थना गर्न छोडेन, मण्डलीको लागिलाई पत्रहरू लेख्न छोडेन। तर विडम्बनाको कुरो, आज हामी नेपाली जातिहरू यो लकडाउन भयो भनेर यति धेरै कम्प्लेन गर्छौँ। पावलकोमा पनि कम्प्लेन गर्ने धेरै कारणहरू थियो। ऊ दुई दुई वर्षसम्म लकडाउन भएको थियो, तर पावलले त्यो 2 वर्ष चाहिँ मण्डलीको लागि प्रार्थना गर्ने, मण्डलीको लागि लेख्ने, त्यो कुरोको लागि। आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।